म पटक पटक राजनीतिक दल चेन्ज गर्ने मान्छे होइन। तपाईँहरू यो कुरा राम्ररी सुन्नु न, मलाई बोल्न दिनु, सुन्नु न, मेरो कुरा सुनिदिनुहोस्।
अनि सुरुमा काङ्ग्रेस, त्यसपछि माओवादी, अहिले एमाले।
पहिला त तपाईँ काङ्ग्रेस हुनुहुन्थ्यो नि त।
पहिला म काङ्ग्रेस थिएँ। ऋषि पोखरेलको सहकारी काण्ड आयो भन्ने कुरा म तपाईँबाट सुने र त्यो पनि फेरि दिलिप बगडियाले नै निकालेको भन्ने जुन गर्नुहुन्छ, तपाईँहरूको काम या तपाईँलाई सुनाउने मान्छेको कामै यही हो, ऋषिको र मेरो बिचमा द्वन्द्व कसरी फैलाउने।
पहिले तपाईँले यो क्षेत्र नम्बर 5 को रङ्गेलीमा पर्ने चारवटा वार्डलाई फिटिक्कै माया मारिदिनु भयो भन्छ, क्षेत्र नम्बर 2 तिरको मात्र वार्डलाई धेरै नै तपाईँ ध्यान दिएको भन्ने कुराहरू पनि आइरहेछ नि त, के हो त्यसो?
यो पार्टीले जित्यो कि दिलिप बगडिया जित्यो?
म भन्छु,
अनि इँटा सिमेन्ट बालुवा सब सप्लाई गर्नु पऱ्यो जनताहरूलाई,
एकैचोटि दुईजना सोधिदिनु भने यसको जोड लु।
त्यसैमा जोडेको छ।
अब त्यसैले
इँटा दिनुभयो अरे भोटर्सहरूलाई होइन, बालुवा गिटी दिनुभयो अरे, त्यसैले एकदम प्रलोभनमा पुरा गरेर भोट दिनुभयो भन्ने पनि यो छ चर्चा सुनिन्छ, कतिको सही छ त्यो?
तपाईँले त कम सुन्नुभयो, त्यो काउन्टिङको बेलामा सुन्नु भएन क्यारे। इँटा भट्टामा लगेर मेसिनमै ब्यालेट पेपर छापेर बाक्सामा हालेको सुन्नु भएन? त्यो सुनेको भए राम्रो हुन्थ्यो। इँटा बाँडेको सुन्नुभयो, इँटा बाँडेको त जोसँग हुन्छ उसैले नै बाँड्छ, तपाईँसँग छैन तपाईँ के बाँड्नुहुन्छ? दिवा खाजा देशभरिको, सुन्नु न, मलाई थाहा छ, देशभरिको दिवा खाजा calorie.
मैले लेखेको छु
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
अब तपाईँ त आफ्नो सोच अनुसार पार्टी चेन्ज गर्ने पनि मान्छे हुनुभयो। अबको निर्वाचन के संसदमा लड्नुहुन्छ कि के प्रदेशमा जानुहुन्छ तपाईँ?
बडा मजा आयो यो प्रश्न सोधिदिँदा, मलाई कति आनन्द आएको छ, हाँस्ने पनि मन लाग्यो है, खुसी पनि छु।
पार्टी चेन्ज गर्नुहुन्छ?
म पटक पटक राजनीतिक दल चेन्ज गर्ने मान्छे होइन। तपाईँहरू यो कुरा राम्ररी सुन्नु न, मलाई बोल्न दिनु, सुन्नु न, मेरो कुरा सुनिदिनुहोस्।
अनि सुरुमा काङ्ग्रेस, त्यसपछि माओवादी, अहिले एमाले।
प्रश्न तपाईँहरूले गर्नु, अब बोल्ने मौका दिनुहोस्, फेरि सोध्नु होला, म भन्छु। म माओवादीबाट नगर प्रमुख भएको थिएँ। हाम्रो पार्टी दुई पार्टी मिलेर नेकपा बनाएको थियो। प्रचण्डज्यूले हाम्रो पार्टीलाई नेकपा बनाएर पार्टी एकीकृत गरेका थिए। प्रचण्डजी र ओलीजीमा के मिलेन म जान्दिनँ। उहाँले बाटैबाट पार्टी छोडेर हिँड्नुभयो। पार्टीबाट हिँडेको उहाँ हो, म होइन। पार्टीबाट हिँडेको उहाँ हो, म होइन। हामीलाई नेकपामा लगेको हो। म नेकपामै बसेर जहाँ सूर्य थियो त्यहीँ रहेर म काम गरिरहेको छु। मैले पार्टी फेरेको होइन। पार्टी फेर्नेहरूसँग प्रश्न गर्नुहोस् किन फेरे। मलाई
पहिला त तपाईँ काङ्ग्रेस हुनुहुन्थ्यो नि त,
पहिला म काङ्ग्रेस थिएँ। म के काङ्ग्रेस थिएँ, मेरो बाउ नै काङ्ग्रेस थियो। मेरो कुरा किन गर्नुहुन्छ? पहिले काङ्ग्रेस एमाले नै थिए यो मुलुकमा। त्यसपछि जसपा पनि जन्मियो, जसपा नेपाल पनि भयो, राप्रपा पनि भयो, राप्रपा नेपाल पनि भए, माओवादी पनि भए, विभिन्न एकीकृत पनि थिए होइन। अहिले पार्टीहरू परिवर्तन पनि भए। पार्टी परिवर्तन हुँदैखेरि मेरो विचार पक्कै पनि काङ्ग्रेसबाट माओवादीमा गएकै हो। यसमा म एकचोटि मेरो जीवनमा पार्टी परिवर्तन गरेकै हो, फेरि यो कुरा साँचो नै हो, तर त्यसपछि मैले पार्टी परिवर्तन गरेको छैन।
अब नगर्ने।
भर्सक म भनिदिन्छु, त्यो पनि सोध्नुहुन्छ, म भनिदिन्छु, चिन्ता नलिनुहोस्। पार्टी परिवर्तन गरेर मान्छेको साथ घट्ने नै हो। जुन ठाउँमा छु त्यही ठाउँमा इज्जतका साथ जनतालाई दुःख नदिने गरी सामाजिक कार्यमा अगाडि बढिरहनेछु र लोभ राख्यो भने पक्कै पार्टी परिवर्तन हुन्छ, लोभलाई छोड्यो भने पक्कै पनि पार्टी परिवर्तन गर्नु पर्दैन। म मेरो जीवनमा सबै कुरा पाइसकेको छु, अब पाउनलाई केही छैन, योभन्दा माथि पाउनलाई केही छैन। मैले जनताको माया, अपार माया पाएको छु, योभन्दा धेरै ठुलो कुरो चाहिँदैन मान्छेलाई। त्यसैले अब लोभ छैन। पार्टीले जे जिम्मेवारी, जहाँ जिम्मेवारी खटाउँछ यसै पार्टीमा आफ्नो अन्तिम जीवन व्यतीत गर्नेछु भन्ने कुरा जानकारी दिन्छु तपाईँलाई। धन्यवाद।
म यही सोध्दैछु त, चुनाव लड्ने तर जुन पछिल्लो पटक विराटनगरको नगरपालिकाको जुन एमालेको छ नि त्यसले गर्दाखेरि त्यसको
साखलाई फिर्ता ल्याउने भनेर।
यस्तो छ, मेरो अहिले 3 वर्ष काम गर्ने समय रंगेली नगरपालिकामै छ। मेरो ध्यान रंगेली नगरवासीको हितमा काम गर्नुपर्ने मेरो समय बिहान 7 देखि राति 10 बजीसम्म मैले खर्चेको छु। मेरो कार्यकाल सम्पन्न भइसकेपछि मेरो पार्टीले मलाई कहाँ हराउँछ, मलाई मेरो पार्टीले महानगर हराउँछ कि मलाई मेरो पार्टीले सङ्घीय सांसदमा हराउँछ कि वा मेरो पार्टीले मलाई सङ्गठनै गर्नु, अब दुई कार्यकाल तपाईँले कार्यकारी भूमिका निर्वाह गरिसक्नुभयो, सङ्गठनकै काम गर्नुहोस् भनेर जिम्मेवारी दिन्छ कि पार्टीले जे जिम्मेवारी दिन्छ त्यसलाई सहर्ष स्वीकार्दै काममा बढ्नेछु। मेरो लागि महानगर, मेरो लागि सङ्घीय सांसद, मेरो लागि कुनै पनि कुरा चलाउनलाई मलाई कठिनाइ छैन।
तपाईँसँग एउटा व्यक्तिगत जोडिएको कुरा सोध्दैछु होइन, तपाईँले यो अस्तिको चुनावमा यो पार्टीले जित्यो कि दिलिप बगडिया जित्यो?
सोधिदिनुहोस्। म भन्छु,
अनि इँटा सिमेन्ट बालुवा सब सप्लाई गर्नु पऱ्यो जनताहरूलाई,
एकैचोटि दुईजना सोधिदिनु भने तपाईँ दिनुहोस्, यसको जोड्छु, फेरि तपाईँ सोध्नुहोस्, फेरि तपाईँलाई दिन्छु।
त्यसैमा जोडेको छ।
सोध्नुहोस् न, मलाई पनि आज आनन्द आएको छ।
पार्टीले जित्यो कि व्यक्तिले जित्यो?
यस्तो छ, पहिलो 74मा चुनाव लड्दा सर्लक्क मत दिएको हो र म नेकपा या एमाले दोस्रोचोटि उठ्नुभन्दा अगाडि नै म एमालेको सदस्य भएको थिएँ र पार्टीको सिपाही कहिले पनि भन्दैन मैले गरेँ, म गरेँ भन्ने कहिले गर्दैन। त्यसैले समग्र हाम्रो पार्टी जितेको, म मात्रै जितेको भए चाहिँ म भन्थेँ, तर 47मा 46 जितेकोले त एमाले जितेको हो नि।
भनेपछि त कार्यपालिकाबाट त पटै लाउन मिल्ने रहेछ होइन मेयर साहब?
जनताले पट्टा लगाएको, मैले कहाँ लगाएको?
अनि मेयर साहब, अहिले तपाईँले यो क्षेत्र नम्बर 5 को रङ्गेलीमा पर्ने 4वटा वार्डलाई फिटिक्कै माया मारिदिनु भयो भन्छ, क्षेत्र नम्बर 2 तिरको मात्र वार्डलाई धेरै नै तपाईँ ध्यान दिएको भन्ने कुराहरू पनि आइरहेछ नि त, के हो त्यसो चाहिँ?
मलाई लाग्छ यो तपाईँको मनमा लागेको कुरा हुन सक्छ होला, तर जनताको मनमा यो कुरा लागेको छैन, मैले बुझेको छु।
फेरि मैले चाहिँ सुनेको मेयर साहब, क्षेत्र नम्बर 5 को वडालाई ध्यान दिनुभयो, उताका क्षेत्र 2 नम्बरका क्षेत्रलाई चाहिँ ध्यानै दिनु भएन
लु अब त्यसैले व्यक्ति खुसी पार्न म सक्दिनँ, व्यक्ति खुसी पार्न म सक्दिनँ, समग्र नागरिकलाई खुसी पार्ने काम गरिरहेको छु। उत्तरका जनता पनि मसँग खुसी छन्, 2 नम्बर क्षेत्रका जनता पनि मसँग खुसी छन् र 5 नम्बर क्षेत्रका जनता पनि मसँग खुसी छन्। मसँग जनता रिसाएकै छैनन्, मसँग जनता खुसी छन्। मैले अरूको व्यक्तिको चिन्ता गर्नु पर्दैन, व्यक्ति त रिसाउँछ नि। तपाईँलाई मसँग चित्त नबुझेको होला, मेरो चित्त तपाईँसँग नबुझेको होला, त्यसले केही अर्थ राख्दैन।
अच्छा मेयर साहब, मेरो एउटा प्रश्न, जस्तै मैले अस्ति समाचार पनि लेखेको थिएँ होइन,
पहिले सोध्नु न, त्यो बल के सोध्नुहोस्,
सोधिहाल्नु।
अच्छा त्यो बालबालिकालाई पछि आउँछ एउटा, जस्तै मैले
पहिले त्यही सोध्नु।
हजुरले नि जस्तै के भन्नु कि इँटा दिनुभयो अरे भोटर्सहरूलाई होइन, बालुवा गिटी दिनुभयो अरे, त्यसरी दम प्रलोभनमा कुरा गरेर भोट दिनुभयो भन्ने पनि यो छ चर्चा सुनिन्छ, कतिको सही छ त्यो?
तपाईँले त कम सुन्नुभयो, त्यो काउन्टिङको बेलामा सुन्नु भएन क्यारे। इँटा भट्टामा लगेर मेसिनमै ब्यालेट पेपर छापेर बाक्सामा हालेको सुन्नु भएन? त्यो सुनेको भए राम्रो हुन्थ्यो। इँटा बाँडेको सुन्नुभयो, इँटा बाँडेको त जोसँग हुन्छ उसैले नै बाँड्छ, तपाईँसँग छैन तपाईँ के बाँड्नुहुन्छ?
अनि मेयर साहब अर्को नि, जस्तै अब बालबालिका भनेको भोलिका भविष्य हुन् होइन, अब महानगरको मैले एउटा समाचार लेखेको थिएँ, जुन दिवा खाजा जुन वितरण गरिन्छ त्यसको गुणस्तरमा ध्यान दिएको छैन, अनुगमन दिएको छैन। होइन, तपाईँको यो नगरपालिका क्षेत्रमा जुन बालबालिकालाई दिवा खाजा बाँडिन्छ नि त्यसको गुणस्तर जाँच गर्नुभएको छ कि छैन, क्यालोरी पुगेको छ कि छैन, के छ त्यो भन्नु न।
यस्तो छ, सुन्नु न, तपाईँ हिजो वा अस्तिको न्यू दृष्टि पढ्नु भएको भएन?
यसमा अलिअलि विवाद पनि भएको थियो विगतमा।
तपाईँहरू पत्रकार हो, पक्कै पनि पढ्नुभयो होला। न्यू सृष्टिको पत्रिका पढ्नुभयो? केही लेखेको छ? केही लेखेको छ?
छ
तपाईँले के लेख्नुभयो तपाईँ आफै बुझ्नु न, मलाई किन सोध्नुहुन्छ?
तपाईँको
देशभरिको दिवा खाजा देशभरिको सुन्नु न, मलाई थाहा छ, देशभरिको दिवा खाजा क्यालोरी भ्यालु चेक गर्ने संस्था हाम्रो खाद्य गुणस्तर विभाग छ।
मैले लेखेको छु
खाद्य गुणस्तर विभागबाट चेक गरिएको खाजा हाम्रो पालिकामा पनि शिक्षकहरूले खरिद गर्छ है। फेरि हाम्रो पालिकाले खरिद गर्ने होइन, शिक्षकहरूले खरिद गर्छ। र यसबारेमा सतर्कता केन्द्र, सिडिओ कार्यालय, विभिन्न कार्यालयहरूमा उजुरी परेर छानबिन भएर उद्योगहरूको कता कता के के गरे त्यो मलाई थाहा भएन। त्यसैले त्यो बारेमा उतै विभागतिर बुझ्दा, उद्योग विभागतिर बुझ्दा, सतर्कता केन्द्रतिर बुझ्दा कति राम्रो होला मलाई सोध्नुभन्दा।
भने तपाईँको पालिकामा बालबालिकाहरूलाई दिवा खाजा मार्फत क्यालोरी पुगेको छ।
मेरो सुन्नु न, मैले भन्दा
अनुगमन गर्ने दायित्व तपाईँहरूको हो कि होइन? त्यो विभागलाई पनि सोधौँ लागेको।
सुन्नु न, म भन्दैछु, नगरपालिकामा खरिद गर्ने अधिकार शिक्षकलाई छ अनि त्यसलाई अनुगमन गर्ने पाटो हाम्रो छ। दिवा खाजा क्यालोरी भ्यालु लेखेको चिज खुवाइराखेको छ, त्यस्तो गुणस्तर विभागको हामीले कागज पनि हेरेका छौँ। त्यो अनुगमनसम्म गर्ने काम हाम्रो हो। त्योभन्दा बढीको काम त फेरि माथिकै हो। अरू सोध्नुहोस्। बालुवा गिटी के भयो सोध्नु भएन?
अनि मेयर साहब, के तपाईँ र ऋषि पोखरेल बिच के मनमुटाव छ र? त्यस्तै बजारमा हल्ला छ त। सहकारी काण्ड जुन भइरहेछ अहिले उहाँको मेयर साहबले नै कता कता घुमाएर निकालेको भन्ने कुरा पनि आयो नि त। यो आरोप बाहिर चाहिँ के हो यो?
अहिले ऋषि पोखरेलको सहकारी काण्ड आयो भन्ने कुरा म तपाईँबाट सुने र त्यो पनि फेरि दिलिप बगडियाले नै निकालेको भन्ने जुन गर्नुहुन्छ, तपाईँहरूको काम या तपाईँलाई सुनाउने मान्छेको कामै यही हो, ऋषिको र मेरो बिचमा द्वन्द्व कसरी फैलाउने। जुन काम हामी पनि गर्छौँ, विपक्षी पार्टीभित्र द्वन्द्व फैलाउने, त्यो त तपाईँको धर्म हो नि, त्यो गर्नु न।
हामी त पत्रकारहरूले कहाँ विपद
हामी कहाँ विपक्षी हो र?
त्यो उहाँ के हो भन्ने कुरा उहाँ आफै बुझ्दै हुनुहुन्छ, मैले भन्नु पर्दैन।
सबैतिर बाटो भन्नु, हाम्रो गाउँको बाटो के
अब इन्फर्मल गफ गरौँ मेयर साहब, अब इन्फर्मल मेयर गफ गरौँ।
सर, अब जाउँ सर।